साथीहरू, जोन सिनाले चाहिँ भनिसकेको छ कि म चाहिँ रेसलमेनियामा चाहिँ रिटायर हुन छोडेर चाहिँ म चाहिँ स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ किन रिटायर भयो भनेर चाहिँ भनिसकेको छ। म चाहिँ त्यति सेल्फिस छैन कि म चाहिँ रेसलमेनिया जस्तो ठुलो स्टेजमा गएर चाहिँ रिटायर हुन म चाहदिनँ थिएँ। डिसेम्बरको टाइममा चाहिँ डब्लुडब्लुईमा चाहिँ अलिक कम मान्छेहरू आउने गर्छ, अलिक कम इन्ट्रेस्ट हुन्छ, त्यही भएर चाहिँ मैले डिसेम्बरमा रिटायर भएको हो। त्यही भएर डब्लुडब्लुईलाई पनि फाइदा होस् भनेर चाहिँ मैले चाहिँ डिसेम्बरमा चाहिँ रिटायर भएको हो भनेर जोन सिनाले चाहिँ भनेको छ। अब जोन सिनाको कुरा गर्दा गर्दै जोन सिनाले चाहिँ यो पनि भनेको छ कि समर स्ल्याम 2021मा चाहिँ रोमन रेन्स भर्सेस जोन सिनाको बिचमा चाहिँ ओरिजिनल इन्डिङ प्लान, जोन सिनाले चाहिँ रोमन रेन्सलाई हराएर चाहिँ जोन सिना चाहिँ त्यहाँबाट जान आँटेको बेला चाहिँ कोही आएर चाहिँ त्यहाँ रिस्टार्ट गर्नेवाला थियो म्याच, अनि त्यसपछि चाहिँ रोमन रेन्सले जित्नेवाला थियो भनेर चाहिँ जोन सिनाले चाहिँ भनेको छ। अब कुरा गरौँ डब्लुडब्लुईको बारेमा। डब्लुडब्लुईले चाहिँ अनाउन्स गरिसकेको छ कि समरमा चाहिँ एउटा ठुलो म्यासिभ चाहिँ युरोपियन टुर चाहिँ डब्लुडब्लुईले चाहिँ गर्नेवाला छ। अनि हेर्न सक्नुहुन्छ कहाँ कहाँ जानेवाला छ, लन्डन, प्यारिस, बार्सेलोना कहाँ कहाँ जानेवाला छ, सबै हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ बिगीको बारेमा। बिगीले चाहिँ भनिसकेको छ कि डक्टरले चाहिँ मलाई चाहिँ नेक सर्जरी गरेपछि चाहिँ मलाई बिन्ती गरेको थियो, अब चाहिँ कहिले पनि म्याच चाहिँ रेसल नगर बिगी भनेर चाहिँ मलाई भनेको थियो, त्यही भएर चाहिँ म रिटायर भएको भनेर चाहिँ बिगीले चाहिँ भनेको छ। अब कुरा गरौँ रक्जेन पेरेजको बारेमा। रक्जेन पेरेज पनि यही हप्ताको मन्डे नाइट रबाट चाहिँ साइडलाइन भएको छ अनि रक्जेन पेरेज चाहिँ ब्याक सर्जरी गर्न चाहिँ गएको छ। अब कुरा गरौँ डिमन फिन ब्यालरको बारेमा। डिमन फिन ब्यालर चाहिँ रेसलमेनियामा चाहिँ रिटर्न हुन्छ भनेर चाहिँ अहिले चाहिँ अपडेट रुमर्सहरू आएकै छ। साथीहरू, ट्रिपल एचले चाहिँ अनाउन्स गरिसकेको छ, जिन्दगीमा पहिलोचोटि, इतिहासमा पहिलोचोटि क्ल्यास इन इटाली हुनेवाला छ मे 31को दिन 2026मा भनेर ट्रिपल एचले चाहिँ भनेको छ। पिएलईलाई चाहिँ अनाउन्स गर्दाखेरि चाहिँ ट्रिपल एचदेखि चाहिँ सिक्नुपर्छ कि क्ल्यास इन प्यारिस भने पनि, क्ल्यास एट the Castle भने पनि, क्ल्यास इन इटाली भने पनि यो सबै पिएलई चाहिँ एउटै जस्तै हो, सबै पिएलई एउटै जस्तो हो, नाम मात्रै फरक हो, त्यो ठाउँको नाम मात्रै फरक हो, अरू सबै सेम नै हो। अब कुरा गरौँ रे मिस्टेरियोको बारेमा। रे मिस्टेरियोले चाहिँ भनिसकेको छ कि म चाहिँ आफ्नो छोरा डोमिनिक मिस्टेरियोदेखि चाहिँ एकदम प्राउड फिल गरिरहेको छु, मैले सोचेको भन्दा चाहिँ धेरै सक्सेस पाइसकेको छ डोमिनिक मिस्टेरियोले भनेर रे मिस्टेरियोले चाहिँ भनेको छ। अब रे मिस्टेरियोको कुरा गर्दा गर्दै रे मिस्टेरियोको छोरी पनि अब डब्लुडब्लुईमा चाहिँ आउनेवाला छ। रे मिस्टेरियोले चाहिँ भनिसकेको छ कि मेरो छोरी आलिया चाहिँ डब्लुडब्लुई रिङमा चाहिँ पहिलेदेखि नै फाइट गर्न चाहन्थ्यो अनि मैले चाहिँ भनेको थिएँ पहिला चाहिँ ग्रेजुएट गर अनि त्यसपछि मात्रै रिङमा चाहिँ आउने कोसिस गर भनेको थिएँ। अब आलियाले चाहिँ आफ्नो ग्रेजुएसन चाहिँ जुनमा चाहिँ कम्प्लिट गरिसक्यो अनि यो हप्ता चाहिँ आलियाले चाहिँ ओर्ल्यान्डोमा चाहिँ आएर चाहिँ मसँग चाहिँ ट्रेनिङ गरेको थियो। अब एक हप्ताको चाहिँ म फुल ट्रेनिङ दिनेवाला छु आलियालाई, त्यसपछि चाहिँ आलियाले चाहिँ सक्छु कि सक्दिनँ भनेर चाहिँ त्यसपछि चाहिँ डिसाइड गर्छ अनि त्यसपछि मात्रै थाहा हुन्छ कि आलिया चाहिँ रेस्लिङमा आउँछ कि आउँदैन, त्यसपछि थाहा हुन्छ भनेर रे मिस्टेरियोले चाहिँ भनेको छ। अब कुरा गरौँ कोडी रोड्सको बारेमा। कोडी रोड्सले चाहिँ भनिसकेको छ कि रे मिस्टेरियोसँग चाहिँ मेरो रेसलमेनिया 27मा चाहिँ म्याच नभएको भए चाहिँ म यतिको सुपरस्टार चाहिँ हुँदिनँ थिएँ, मलाई यतिको सुपरस्टार बनाउनुमा रे मिस्टेरियोको हात छ। रेसलमेनिया 27को टाइममा मसँग ऱ्यान्डी ओर्टन पनि थिएन, टेड डिबियासी पनि थिएन अनि म सिङ्गल सुपरस्टार भएको थिएँ। त्यतिखेर चाहिँ रे मिस्टेरियोले चाहिँ मलाई थुप्रो हेल्प गरेको थियो भनेर रे मिस्टेरियोलाई चाहिँ तारिफ गरेर चाहिँ कोडी रोड्सले चाहिँ भनेको छ। अब कुरा गरौँ कोडी रोड्सकै बारेमा। कोडी रोड्सले चाहिँ भनेको छ कि यदि मेरो बाउ चाहिँ अझै पनि बाँचेको भए चाहिँ मेरो बाउको चाहिँ फेभरेट सुपरस्टार चाहिँ सोलो सिकोआ चाहिँ हुन्थ्यो भनेर चाहिँ कोडी रोड्सले चाहिँ भनेको छ। अब कुरा गरौँ the phenomenal one AJ स्टाइल्सको बारेमा। यो हप्ता चाहिँ एजे स्टाइल्सले चाहिँ पर्फर्मेन्स सेन्टरमा गएर चाहिँ ट्रेनिङ गरिरहेको छ। अब कुरा गरौँ राकेल रोड्रिगेजको बारेमा। राकेल रोड्रिगेजले चाहिँ भनेको छ कि मलाई चाहिँ लिभ मोर्गनले चाहिँ रोयल रम्बलबाट चाहिँ निकाल्थ्यो, त्यसको बारेमा चाहिँ मलाई कुनै दुखी छैन। हामी जजमेन्ट डेमा चाहिँ सबैभन्दा धेरै एक्सपिरियन्स भएको मान्छे चाहिँ त्यही लिभ मोर्गन थियो, त्यही भएर त्यसले मलाई निकाल्थ्यो। हुनु पनि रोयल रम्बलमा चाहिँ every women for herself हुन्छ, त्यही भएर चाहिँ म चाहिँ केही दुःख चाहिँ मानेको छैन त्यसको बारेमा भनेर चाहिँ राकेल रोड्रिगेजले भनेको छ।